हामीले आफ्नो सन्तानमा र विद्यार्थीमा के खोज्ने? ए प्लस खोज्ने कि ग्रेड खोज्ने कि खुसी खोज्ने? आजको पोडकास्ट यही विषयमा छ। तपाईँले मेरो पोडकास्ट, मेरो ओम सर्वे भवन्तु सुखिनः पोडकास्टका विभिन्न माध्यमबाट गुगल पोडकास्ट, रेडियो पोडकास्ट, ब्रिकर धेरै माध्यमबाट सुन्न सक्नुहुन्छ र तपाईँले यही पोडकास्टलाई हेर्नको निम्ति मेरो युट्युब च्यानल इन्भेस्ट your 8 मिनेटमा गएर हेर्न सक्नुहुन्छ। प्रख्यात कम्पनी अलिबाबाका संस्थापक ज्याक माले आफ्नो छोरालाई भनेका थिए, तिमीले कक्षामा टप गर्नु पर्दैन, औसत छात्र भए पुग्छ। औसत विद्यार्थीसँग मात्र आफ्नो सिप विकासको लागि पर्याप्त समय हुन्छ। टपरले धेरै कुरा गुमाएका हुन्छन्। त्यही भएर यो माथिको वाक्यांशबाट एउटा कुरा के क्लियर हुन्छ भन्दा साथी, यदि तपाईँको फोकस ए प्लसमा छ भने त्यसले नै तपाईँलाई आफ्नो जीवन र तपाईँको सन्तानको जीवन र विद्यार्थीको जीवनलाई एउटा लेभलमा पुर्याउँछ भन्ने छैन। तर यदि तपाईँमा ए प्लस होइन तर खुसी र प्रेमको पछाडि हुनुहुन्छ भने पक्कै पनि त्यसले तपाईँलाई अगाडि बढाउनेछ। हाम्रो विचार सोच प्रत्येक दिन बदलिन्छ र बदलिरहेको पनि हुन्छ। तपाईँले कुनै बेला लेखेको उत्तरले कसरी तपाईँको आजको मापन गर्न सकिन्छ? त्यो नतिजाले मेरो तपाईँको त्यो दिनसम्मको केही ज्ञान मात्र जाँच्न सक्ला, तर मेरो भविष्य निर्धारण गर्न सक्दैन र मापन गर्न सक्दैन। तपाईँ हाम्रो मूल्य त्यो नतिजा होइन, हामीमा रहेको इच्छा शक्ति हो, हामीमा रहेको जोस हो, हामीमा रहेको कर्मशीलता हो। शैक्षिक ग्रेडले तपाईँको सृजनशीलता, नेतृत्व क्षमता, सामूहिक भाग, सामाजिक सक्रियता अनि राजनीतिक तथा आध्यात्मिक चेत दर्शाउन सक्दैन। तर पनि हामी सब ए प्लसका पछि कुदेका छौँ र यही ए प्लसबाट बढ्दै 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 एक दिन तपाईँ उच्च शिक्षा त हासिल गर्नुहुनेछ। तर तपाईँ त्यो विदेशको लागि, नोकरीको लागि मात्र तपाईँलाई काम लाग्न सक्ला। मिहिनेत नै नगर्ने विद्यार्थीलाई नपढेर ठिक भयो भन्ने आशय पनि होइन मेरो। तर हाम्रो सफलता समस्याको समाधान खोज्नुमा मात्र छैन, समस्याको पहिचान गर्नुमा छ। आजको नेपाललाई यदि तपाईँले निहाल्ने हो भने त्यहाँ धेरै समस्या छन्। शैक्षिक शोधकर्ता क्यारन आइरोनले गरेको अनुसन्धानमा टपरको करियर सफल हुने गरे पनि उनीहरू माथिल्लो दर्जामा कमै मात्र पुग्ने गरेको देखिएको थियो। डाक्टर आर्नोल्ड स्वर्ण पदक विजेता विद्यार्थीमा दूरदर्शिताको कमी रहने बताउँछन्। यी विद्यार्थी प्राय सिस्टमको सहयोगी त हुन्छन् तर सिस्टम हल्लाउन सक्दैनन्, यो उनको सोच थियो। जस कुराले तपाईँलाई एउटा इन्डिकेट के गर्छ भन्दाखेरि तपाईँको लक्ष्य राम्रो पढ्ने त हुनु नै पर्छ, तर पढाइको लागि सती जाने भनिन्छ नि, त्यो भने हुनु हुँदैन पक्कै। स्टिभ जब्सले उच्च शिक्षा सक्दै गर्दा 2.65 GPA र हरिवंश आचार्यले SLC fail गरेका थिए। त्यति मात्र होइन, चर्चिल मार्टिन लुथर किङ जुनियरले आफ्नो जीवनकालभरि कलेजमा एकचोटि मात्र ए ल्याएका थिए। यो मात्र होइन, तपाईँले आफ्नो यस क्षेत्रको फिल्मी क्षेत्र, कलाकारिता क्षेत्र, प्लेयर, अहिले तपाईँले चिन्ने मेस्सी, रोनाल्डो, हरेकतिर तपाईँ हेर्न सक्नुहुन्छ। ग्रेडको पछि भाग्नुभन्दा कम ग्रेड नै होस् तर आफूलाई अपग्रेड राख्नु र लक्ष्यप्रति ऊर्जा र इच्छा शक्ति राखिरहनु ठुलो कुरा हो। यसमा म मेरो प्रसङ्गलाई नै जोड्न चाहन्छु। आजको पोडकास्ट एजुकेसन सिस्टम र विद्यार्थीमा खुसी कि ग्रेड भन्ने कुरा भएको कारणले गर्दा यसमा मेरो प्रसङ्गलाई पनि म जोड्न चाहन्छु। यो लगभग लगभग मेरो विद्यार्थी जीवनको कुरा हो। स्कुल लाइफ, सबै स्कुल लाइफमा म प्रथम हुनको लागि यस्तो भागदौडमा थिएँ, जसरी पनि मलाई प्रथम अर्थात् फर्स्ट हुनु थियो। भए पनि तर त्यसले मलाई केही सिकाउन सकेन, किनभने विद्यार्थी जीवनमा जुन प्रथम पाउनको लागि मैले साथीभाइ, परिवार, इष्टमित्रकोमा जाने, भेटघाट गर्नेलाई त्यागेको थिएँ। मैले त यतिसम्म कि धेरैले यो गरेका हुन्छन्, दिदी दाजुको बिहेलाई पनि कतिले त्यागेको हुन सक्छन्। त्यही भएर तपाईँको ग्रेडले तपाईँको निर्धारण गर्न सक्दैन। मेरो जीवनमा पनि यस्तै भयो। जब म उच्च शिक्षा इन्जिनियरिङ पढ्न थालेँ, जब त्यहाँ मलाई माथि ब्याक लाग्न थालेँ र म त्यस पछाडि मेरो आँखा खुल्यो र त्यस पछाडि मैले जीवनको वास्तविकतालाई देख्न सकेँ। आमा बाबुको पनि आफन्तको प्रतिस्पर्धाको श्रृङ्खलामा हाम्रो नानी बाबु पिल्सिएका छन्। तेरो छोराले कुन ग्रेड ल्यायो, तेरो छोराको के प्लस ए प्लस आयो कि आएन, यस्तो प्रश्नहरू जब समाजमा हुन्छन् र प्रश्न बढ्छन्, यसले एउटा चिज निम्ताउँछ। त्यसले यो आमा बाबु अनि आफन्तको प्रतिस्पर्धाको श्रृङ्खलामा हाम्रा बाबु नानी पिल्सिएका छन्। कसैलाई देखाउन वा परिवार परिवारको प्रतिस्पर्धामा हाम्रो विद्यार्थी थिचिएका छन् र यो थिचिएर उनीहरू जेमा फोकस गर्नुपर्ने त्योतिर फोकस भइरहेका छैनन्। डिमान्ड र सप्लाईको त गेम छ, चाहे त्यो विद्यालयमा होस् या चाहे त्यो परिवारमा होस्। यो डिमान्ड र सप्लाईको गेमबाट बाहिर निस्केर जब विद्यालयले विद्यार्थीमा उत्सुकता भर्न सक्छ, खुसी भर्न सक्छ, टिमवर्क भर्न सक्छ, टाइम म्यानेजमेन्ट भर्न सक्छ, सृजनशीलता भर्न सक्छ, सामाजिक सक्रियता तथा नेतृत्व भर्न सक्छ र आध्यात्मिक चेत भर्न सक्छ, त्यही दिन मात्र विद्यार्थीले आफ्नो जीवनलाई वास्तविक रूपमा बुझ्न सक्छन्। प्रश्न तपाईँ आफूलाई पनि गर्नुहोस्। तपाईँको पनि एउटा पढिरहेको विद्यार्थी हुनुहुन्छ होला। पढाइले कति माइनर चिज हो, पढाइ आवश्यकता हो, तर पढाइमै सती जानु आवश्यक छैन, ग्रेडको पछाडि लाग्न आवश्यक छैन। औसत होस् तर नेतृत्वशीलता होस्, प्रेम बाँड्न सिकोस्, कर्मशील हुन सिकोस्, समयको म्यानेजमेन्ट गर्न सिकोस्, एकतामा विश्वास राखोस्, त्यो ठुलो कुरो हो। हाम्रो लक्ष्य सबको फरक फरक हुन्छ। अब यसमा विशेष गरेर आजको पोडकास्टमा म तपाईँलाई परिवारले आफ्नो सन्तानलाई हरेक कुरामा विश्वास गर्नुहुन्छ, चाहे त्यो अनुकूल पनि हुनसक्छ, प्रतिकूल अवस्था पनि हुनसक्छ। विद्यार्थी अवस्थामा उनीहरूले विद्यालयबाट के सिक्छन् त्यो ठुलो कुरो होइन, तर के सिकाउन सकिन्छ त्यो ठुलो कुरो हो। औसत रूपमा पढाइ त सिकाउनै पर्छ, तर पढाइ औसत भए पुग्छ, तर त्योभन्दा बढी उसको इनर हबी भित्री उसको खुबी के छ, गीत सङ्गीत छ कि साहित्य छ कि चित्रकला छ कि नृत्य छ कि पाककला छ कि या अन्य कुनै छ, त्यसमा परिवारले ध्यान दिनुपर्छ। आउटर हबी हुनसक्छ, उसमा गेम खेल्न सक्छ, ऊ फुटबल खेल्न सक्छ, ऊ क्रिकेट खेल्न सक्छ, भलिबलमा खेल्न सक्छ, ऊ के खेल्न सक्छ त, करातेमा छ कि या लिडरसिपमा, हामीले त्यसमा पनि फोकस गर्नुपर्छ। मैले अस्ति भर्खर एउटा इन्टरभ्यू सुन्दै थिएँ जसमा अनिल शाहले भन्नुहुँदै थियो कि हाम्रो जुन एसियाली शिक्षा प्रणाली छ, विशेष गरेर साउथ एसियन कन्ट्रीमा नेपाल, भारत, यिनीहरूले के गर्छन् भन्दा औसत शिक्षामा विश्वास गर्छन्, सबै विषयमा उत्कृष्ट हुनुपर्छ भन्ने विश्वास गर्छन्। तर यो चिजले गर्दा उनीहरू पर्फेक्ट केहीमा हुन सक्दैनन्, तर जीवनमा पर्फेक्टलाई चाहिँ पुज्छ। हामी के भयौँ भन्दाखेरि jack of all master of none, सबैमा उस्तै उस्तै तर कुनैमा पनि मास्टर हुन नसक्ने, jack of all master of none भनिन्छ नि त्यस्तो। र अमेरिकन एजुकेसन सिस्टममा चाहिँ एउटा फरक के चाहिँ पाइन्छ भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको पोटेन्सियल हुन्छ, तपाईँको पोटेन्सियल तपाईँ जेमा छ त्यसलाई उनीहरूले प्रोत्साहन गर्ने, त्यसलाई नै सहयोग गर्ने, त्यस्तो वातावरण बनाइदिने र ऊ एउटै चिज हुन्छ। तपाईँ आफै सोच्नुहोस्, आज यदि कुनै खेलाडी यदि त्यो खेलमा मात्र नलागेर अरू चिजमा फोकस भएको उसको हालत के हुन्थ्यो? हामी प्रत्येकमा त्यो हुन्छ, प्रत्येक विद्यार्थीमा त्यो हुन्छ, तर विद्यार्थीलाई र प्रत्येक सन्तानमा त्यो हुन्छ र यसको जिम्मेवारी परिवारले लिनुपर्छ। र अर्को कुरो हो तेस्रो हेल्थ, फिजिकल मेन्टल हेल्थको बारेमा एउटा विद्यार्थीले सिक्नुपर्छ। उसले इनर हबीहरू गीत सङ्गीत, साहित्य, चित्रकला, नृत्य, पाककला, outer hobby game, karate, leadership, हेल्थमा physical mental health र सम्बन्धको बारेमा उसले सिक्नुपर्छ। कसरी चाहिँ आफूलाई फिजिकली हेल्दी राख्ने, कसरी मेन्टली हेल्थको लागि के गर्न सकिन्छ, जस्तै च्यान्टिङ गर्न सकिएला, ध्यान गर्न सकिएला, अरू चिजहरू पनि धेरै छन्, र कसरी सम्बन्धलाई चाहिँ सुमधुर बनाउन सकिन्छ, यो चिजहरू चाहिँ विद्यार्थी जीवनमा सिक्नुपर्छ। र विद्यार्थी जीवनमा इनर हबी, आउटर हबी र हेल्थ र सम्बन्ध सम्बन्धी सिकिसकेपछि कमन स्किल, केही साधारण स्किल पनि सिक्नुपर्छ। तपाईँ किनकि 21औँ शताब्दीको दौडमा हुनुहुन्छ, यहाँ तपाईँमा केही स्किलहरू आवश्यक पर्छ, जस्तै लाइसेन्स, बाइकको लाइसेन्स हुनसक्छ, अन्य लाइसेन्स हुनसक्छ, तपाईँलाई मार्केटिङको नलेज हुनुपऱ्यो, कम्प्युटर स्किल र कम्प्युटर प्रोग्रामिङको नलेज हुनुपऱ्यो, किनभने तपाईँ आजको दुनियाँमा हुन्छ। आज त भनिन्छ कि अबको फेज भनेको आइटीको थियो, इन्फर्मेसन टेक्नोलोजीको थियो, अब डाटा टेक्नोलोजीको समय आउँछ। तपाईँसँग स्पिरिचुअल स्किल पनि हुनुपर्छ। कमन स्किलमा licence, marketing, computer programming skill र स्पिरिचुअल स्किल, यस्ता स्किलहरू तपाईँमा आवश्यक पर्छ। र यतिले मात्र भने पुग्दैन, विद्यार्थीमा अर्को चाहिने भनेको उसले सिक्नु परेको, उसले शिक्षा नसिकोस् तर यी माथि भनेका चिजहरू अवश्य सिक्नुपर्छ। त्यसको लागि एउटा शिक्षकको जिम्मेवारी के हुन्छ, उसले उत्सुकता भर्नु पर्यो, विद्यार्थीमा खुसी भर्नु पर्यो, टिमवर्क भर्नु पर्यो, टाइम म्यानेजमेन्ट भर्नु पर्यो, सृजनशीलता भर्नु पर्यो, नेतृत्व गर्ने क्षमता भर्नु पर्यो, आध्यात्मिक चेत भर्न सक्नुपर्छ र लक्ष्य बनाउन वातावरण बनाउन दिनुपर्छ र सहयोग गर्नुपर्छ। त्यस पछाडि अर्को कुरो हो भ्रमण। तपाईँले आफ्नो विद्यार्थी र आफ्ना सन्तानलाई भ्रमण गराउनुपर्छ, उसलाई घुमाइरहनुपर्छ, किनभने आजको विद्यार्थी किताबी किरा होइन, उसले किताबीबाट जान सक्दैन। उसले यो यति किताबले आजको सेन्चुरीमा हिजोको कुरा आज किताबमा लेख्यो भने भोलि त्यो किताब पढुन्जेलसम्म संसार परिवर्तन भइसकेको हुन्छ। त्यही भएर त्यो चिज हामीले पढेर भन्दा घुमेर धेरै चिज सिक्न सकिन्छ। त्यही भएर उसमा त्यो घुम्नु पर्यो। जब मान्छेले भ्रमण गर्न थाल्छ उसले अरूको भावनालाई बुझ्न थाल्छ, प्रकृतिसँग नेचरसँग एक किसिमको कनेक्ट हुन थाल्छ र यो चिजहरू अवश्य विद्यार्थी जीवनमा जोडिएको हुनु पर्यो। पढाइ आवश्यक छैन, तर माथिको स्किल, पढाइ एभरेज भयो भने माथिको स्किल र माथिको गुणहरू चाहिँ भर्न सक्नुपर्छ। अर्को फाइनेन्सियल स्किल, जस्तै तपाईँ आफ्नो सन्तानलाई फाइनेन्सियल स्किल, सेभिङ एकाउन्ट खोलिदिने, सेयर मार्केटको बारेमा बुझ्ने, मार्केटिङ गर्न सिकाउने, सेलिङ गर्न सिकाउने, कसरी सेल गर्न सकिन्छ, पर्सनल रिलेसनसिप कसरी राख्न सकिन्छ, यो चिजहरू सिकाउन सक्नुहुन्छ होइन। तपाईँले पढाइमै फोकस गराउनुपर्छ भन्ने छैन र उसको एउटा हबी केमा छ त्यसमा फोकस गरेर अरू चिजहरूलाई माइनोरिटीमा पनि राख्न सक्नुहुन्छ, यो तपाईँको इच्छा हो। र एउटा विद्यार्थीले अर्को महत्त्वपूर्ण के जानेको हुनुपर्छ भन्दाखेरि मिनिङ अफ ह्याप्पिनेस, खुसीको अर्थ के हो, एन्ड ह्युमन भ्यालु, मानव ह्युमन भ्यालु के हो। र हामी यस पृथ्वीमा आइसकेपछि हाम्रो यो पृथ्वी, समाज, प्रकृति र आफ्नो सोसाइटीप्रति, आफ्नो परिवारप्रति के कर्तव्य र दायित्व हुन्छ। र अर्को महत्त्वपूर्ण भनेको दयालुपन हुनुपर्छ। हामीभित्रको काइन्डनेस मर्नु हुँदैन, रेस्पेक्ट, रेस्पोन्सिबिलिटी, इमान्दारिता मर्नु हुँदैन। यी चिजहरू जोड्न सकियो भने पढाइ औसत भए पनि हुन्छ। तर तपाईँ पढाइमा ए प्लसको पछि लाग्नुभएको छ, ग्रेडको पछाडि लाग्नुभएको छ भने तपाईँको छोरा अथवा सन्तान, छोराछोरी चाहिँ केमा मात्र फोकस हुन्छ र पढाइमा मात्र फोकस हुन्छ, जसले गर्दा उसले inner hobby, outer hobby, health, common skill, लक्ष्य, फाइनेन्सियल स्किल, मिनिङफुल ह्याप्पिनेस, दायित्व, यसमा फोकसै हुँदैन, उसले त्यसमा टाइमै दिन सक्दैन, जसले गर्दा ऊ एभरेज हुन्छ। र आजको संसारमा एभरेजले केही चिज गर्न सकिँदैन। हाम्रो लक्ष्य बाटो फरक छ, प्रत्येकको आफ्नै गति छ।
तपाईँले 1-2 वर्ष ढिला परीक्षा उत्तीर्ण गर्नुभयो वा अलिकति अङ्क कम ल्याउनुभयो, यसले लामो दौडमा केही माने राख्नेवाला छैन। एसएलसी फेलै भएर वा बी प्लस वा सी प्लस नै आएर के भयो त? कतै जीवनको सङ्घर्षको यात्रामा तपाईँकै कक्षाका टपरलाई जागिर खुवाउने संयोग पो जुट्छ कि? त्यही भएर तपाईँ परीक्षामा सानो कम अङ्क आयो अथवा तपाईँ ग्याप रह्यो भन्दैमा निराश नहुनुहोस्। बरुभन्दा तपाईँ लक्ष्यप्रति कति दृढ शक्तिसहित लाग्नुभएको छ त्यो चिजहरूलाई हेर्नुहोस् र आफ्ना विद्यार्थीलाई, आफ्ना सन्तानलाई पनि यही कुरा सिकाउनुहोस् भन्दै आजको पोडकास्टलाई यहीँ समापन गर्छु। मेरो पोडकास्ट सुनिदिनु होला र मेरो पोडकास्टलाई मेरो युट्युब च्यानल इन्भेस्ट your 8 मिनटमा गएर हेरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला। र यदि कुनै जिज्ञासा र कुनै विषयमा पोडकास्ट सुन्न मन भए फिडब्याक पनि दिनुहोला। यति भन्दै आजको पोडकास्टबाट बिदा हुन चाहन्छु म साजन कोइराला। तपाईँको आजको दिन स्वस्थ, व्यस्त र मस्त रहोस्। ओम सर्वे भवन्तु सुखिनः।